के छ जनता, स्वागत छ न्यू ग्राउन्ड हिपहप खोजीको नयाँ बसाइमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै तपाईँहरू hip hop lover plus Nepali cricket fan हुनुहुन्छ भने गुड न्युज रहेको छ। एएनटिएफबाट हुन गइरहेको T20 world कपमा चाहिँ नेपालबाट हाइएस्ट रन जसले ल्याउँछ त्यसले चाहिँ एएनटिएफको तर्फबाट गिफ्ट पाउँदैछ 1 लाख। यो न्युज चाहिँ क्रिकेटरसम्म पुर्याउनु पर्ने हुन्छ, त्यस कारणले गर्दा आजको भिडियो धेरैभन्दा धेरै साथीहरूमा चाहिँ सेयर गर्न सक्नुहुनेछ। अनि thank you पनि भन्नुपर्ने हुन्छ अल नेपाल थक फ्यामिलीलाई। त्यसै गरी आज मेरो हातमा प्राप्त भएको अर्को अपडेट रहेको छ। भिटेन फ्यानहरूको लागि ब्याड न्युज दिन चाहन्छु। भिटेनको तर्फबाट हामीले डन जजमी सुनेका थियौँ, रेडीमा सङ पनि सुनेका थियौँ, त्यसै गरी हार्डनेसको अडियो पनि सुनिसकेका छौँ। हार्डनेस यो सङ चाहिँ पुरा इङ्ग्लिसमा रहेको छ, तर यो हार्डनेस सङ चाहिँ भिटेनको अफिसियली सङ चाहिँ नरहेको भनेर जानकारीमा आएको छ, जुन कुरा भिटेन आफैले खुलाउनु भएको छ। 3 वर्ष अगाडि भिटेनले यो सङ चाहिँ ब्रेक स्टेसनमा पर्फर्मेन्स गर्नुभएको थियो। ब्रेक स्टेसन युट्युब च्यानलमा यो सङ चाहिँ लेजेन्ड टाइटलमा रहेको छ। सोही गीतलाई चाहिँ एडिट गरेर कसैले विभिन्न प्लेटफर्महरूमा चाहिँ हाल्दा भिटेनको युट्युब च्यानलमा सो गरिरहेको छ। भिटेनले सोही सङको तल कमेन्ट गरेर यो गीत हटाउन आग्रह पनि गर्नुभएको छ। यस्तो काम कोबाट भइरहेको छ कसैलाई पनि थाहा छैन। भिटेनले अनुरोध गरेको एक दिन बितिसकेको छ, तर सङ अहिलेसम्म चाहिँ रहिरहेको छ। यो विषयमा तपाईँको धारणा के छ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। त्यसै गरी आजको लागि अर्को अपडेट रहेको छ स्यामी डीको तर्फबाट नो फ्लेक्स सङ चाहिँ म्युजिक भिडियोको साथमा आजको दिनमा सार्वजनिक भएको छ, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
I'm proving myself, listen, बन्नु छैन मलाई बेस्ट। दिन रात हसल गर्दै यहाँसम्म आएको, fuck rest. Real talk, no flex flex. तोरीहरूले दिन थाल्यो ज्ञान, गफ भन्दा पनि हाम्रो कामतिर ध्यान। 24/7 हुन्छ हसल।
त्यसै गरी आजको लागि अर्को अपडेट रहेको छ। सङको टाइटल रहेको छ झमझम दर्कियो पानी। युएवाइजी र स्वर्णिमको तर्फबाट यो सङ चाहिँ म्युजिक भिडियोको रूपमा देखेका छौँ, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
रमझमको लागि जाने गर्छु रोदी, रक्सी थप्या थपै नहुन्जेल खाली त्यो खोल्ती। साथमा राख्दिन म बासी राख्ने पोथी, खान थालेपछि फेरि रोकिँदैन मेरो बोल्ती। मलाई मनपर्ने त्यो भट्टीको।
त्यसै गरी आजको लागि अर्को अपडेट रहेको छ याबी the goat सम्बन्धी कुराकानी गर्न चाहन्छु। ब्याक टु ब्याक याबी the गोटलाई चाहिँ विभिन्न ऱ्यापरहरूबाट सर्टहरू आइरहेको छ। स्वप्निलको तर्फबाट पनि सुनेका थियौँ, वाइल्ड मार्टिनको तर्फबाट पनि सर्टको रूपमा हामीले यो देख्न पाएका छौँ। तपाईँलाई के लाग्छ, वाइल्ड मार्टिनले सर्ट हान्नु भएको हो त याबी द गोटलाई? हेरेर कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ।
फोहोरै गोठ चिन्दैन मादर चोत। ओए नकरे मा सिक्ने बिचमा आएर फेरि लामो। भाइ तँलाई सिकाउँछु कसरी हान्ने हो ऱ्याप, भाइ तँलाई सिकाउँछु कसरी लाउने हो क्याप।
त्यसै गरी मिस्टर भान्जाले पनि लाइभको माध्यमबाट याबी द गोटलाई केही कुरा भन्नुभएको छ। के भन्नुभएको छ अब क्रममा हेर्न सक्नुहुनेछ।
मलाई त याबी बाहेक सब मनपर्छ भने ऱ्यापर हो र? याबी भनेको पश्चिमको हो र याबी? मैले त पहिलोचोटि नाम सुनेको हो। सेकेन्ड ह्यान्ड माल हान्ने भने त्यही हो। ए ठिक छ ठिक छ। काभ्रेबाट माया छ दाइ। मैले चिने दुईजना, चिनिहाल्छु केटाहरूले को को हो भनेर होइन, मलाई माया गर्ने मान्छेले चिनिहाल्छ। पश्चिमको दुईजना मन पर्दैन मलाई, तपाईँलाई पनि दुईजना मन पर्दैन होला, सबलाई दुईजना मन पर्दैन। भान्जा जहिले चिलमा हो क्या, बुझ्यो नि, मामाले पिट्योस् जेसुकै गरोस्।
त्यसै गरी आजको लागि अर्को अपडेट रहेको छ, यो पनि डिस सम्बन्धी अपडेट रहेको छ। के छ सोल्टा भनेर डिपी नाइनको तर्फबाट बिपु सोल्टाको लागि डिस सार्वजनिक भएको छ म्युजिक भिडियोको साथमा, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
कराची हाम्रो ग्याङ, कराचीबाट टिकर सुन्ने गीत तेरो मलाई मन परेन आजिगर, फेकाइसी होइन मलाई छुनु ससिकर, मलाई भन्दा हुन्छ फौजी अलग्गै मेरो मिसन। तिमी जाने भए जाऊ तर फर्केर नि आऊ उसले।
त्यसै गरी आजको लागि अर्को अपडेट पाटेबाघ हुट सम्बन्धी अपडेट दिन चाहन्छु। पाटेबाघको मेम्बर एमएसटीको चाहिँ मनको व्यथा सङ चाहिँ सार्वजनिक भएको छ म्युजिक भिडियोको साथमा, जसमा चाहिँ फिट हुनुहुन्छ मस्याले। यो सङ सुन्न छुट्नु भएको छ भने गएर सुन्न सक्नुहुनेछ।
लाइफमा धेरै कुराले चेताइरहेको छ, मनको व्यथा कसलाई के थाहा छ।
भिडियो एडिट गर्ने क्रममा यो अपडेट पनि थपिएको छ, नत्र मैले भिडियोलाई इन्ड गराउन चाहेको थिएँ। के अपडेट थपेको छ भने टुकीको तर्फबाट मिस्टर भान्जालाई चाहिँ रिप्लाई आएको छ।
ल भान्जा 7वटा ग्लास, एक जम्बुको दाको रस।
ल भान्जा 7वटा ग्लास ल्या, कसलाई कसलाई भनेको तैँले? मलाई भने हो त्यो।
मलाई भने हो भने चाहिँ पर्सनल मेसेज गरेँ मैले।
मिस्टर भान्जाको भनाइ अनुसार टुकीले चाहिँ आफूलाई सर्ट हानेको भनेर जुन भनाइरहेको थियो त्यसलाई चाहिँ क्लियर गरिदिनु भएको छ टुकीले। पोखरामा टुकीको धेरै भान्जाहरू रहेको र यो वर्ड चाहिँ मिस्टर भान्जाको लागि होइन भनेर उहाँले क्लियर गरिसक्नु भएको छ। त्यसै गरी पाटे बाके मेम्बर नेवार the रेभुलेसनबाट पनि अपकमिङ सङ आउँदैछ। कहिलेसम्ममा आउँछ म तपाईँहरूलाई जानकारी दिँदै जानेछु। आजको लागि अन्तिम अपडेट अनि फाइनल अपडेट रहेको छ रोयल खड्काको तर्फबाट मनको घाउ रहेको सङको टाइटल म्युजिक भिडियोको रूपमा यो सङ पनि सुनिरहँदा जसमा चाहिँ XT9 fit हुनुहुन्छ, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
खै किन तिमीले सोच्यो मलाई पराई, मैले त सधैँ तिम्रो चाहेको यो भलाइ, तर तिमी गयो मेरो मुटुलाई जलाई, मैले आफूभन्दा बढी।
आजको लागि अपडेटहरू यति नै थिए। भोलि फेरि नेपाली हिपहप सम्बन्धी अपडेट लिएर उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते, जय हिपहप।